नमस्कार, धन्यवाद।
सामाजिक सञ्जालमा यति बेला भिडियो निकै भाइरल भइरहेको छ, जहाँ प्रधानमन्त्री र सभापति रबि लामिछाने दुवैजना र बालेन्द्र शाहले एक अर्कालाई अँगालो हालेको देखिएको छ। कतिपयले यो भिडियो फोटोहरू एआईबाट बनायो भनियो, तर ठ्याक्कै तपाईँ त त्यही स्थलमा पुग्नुभयो, चितवनमा पुगेर पनि फर्किनु भएको छ। उहाँलाई आफैले एक अर्कालाई अँगालो हाल्नु भएको हो?
एउटा कुरो त के हो भने सामाजिक सञ्जालमा जति पनि भिडियोहरू आएको छन्, जति पनि फोटा तस्बिरहरू सार्वजनिक भइरहेका छन्, यसमा के बुझ्न सकिन्छ भने बजारमा आएको हल्ला र वास्तविक त्यहाँ अधिवेशन स्थलमा भएको जुन दृश्य फरक छ। जो त्यहाँ रबि लामिछाने र बालेन शाह दुईटा एक अर्काका प्रतिद्वन्द्वी हुन्छन्, एक अर्का चाहिँ आफै सभापतिका दावेदार हुन्छन्। रवि र बालेन फुटिसके, अब अर्को बालेनको पक्षबाट अर्को उम्मेदवार हुन्छ। यस्ता यस्ता खालका गैर जिम्मेवार तर्कहरूसहित सामाजिक सञ्जालमा बोल्दै गर्ने पात्रहरूलाई रवि र बालेन दुईजनाले अङ्कमाल गरेर जो अँगालो मारेको फोटो वास्तवमै अधिवेशनको बेलामा आयो नि, यसले चाहिँ साँच्चै सबैलाई चकित बनाएको छ र मर्म स्पर्श पनि गराएको छ। यस कारणले कि साँच्चै अब रासपा फुटेन भने र यो सरकार 5 वर्ष टिक्यो भने जनताले न्याय पाउँछन् र हामी न्यायको चाहिँ पर्खाइमा कुर्नुपर्ने दिन अब सकियो भन्ने अवस्थामा चाहिँ जनता छन्।
कतिपयले भने रबि लामिछाने भावनात्मक रूपमा एक अर्कालाई अँगालो मार्दै गर्दा उहाँहरूको मनमा ठुलो पीडा छ, उहाँहरूको आँखाबाट आँसु त झर्यो, भौतिक रूपमा देख्न नपाए पनि मनमा चाहिँ ठुलो आँसुको भेल छ। एकअर्काले अँगालो हालेर त्यो भकानेको क्षण भनेको साँच्चीकै अदृश्य हो भन्छन् नि।
त्यो भन्दा पनि रवि र बालेनले बोलेका दुई चारवटा शब्दहरू छन् जो त्यही शब्दले पूर्ण रूपमा बजारमा आएको हल्लालाई चिर्न सफल भएको छ। जो हामीले बिरुवा त्यस्तो रोपौँ जो उखेलेर फाल्नु नपरोस्। यदि हामी राजनीति गर्छौँ भने समूह र गुटमा बसेर होइन, कम्तीमा जनताको मन जितेर नेता बन्ने प्रयास गरौँ भनिएको छ। अर्को चाहिँ पक्कै पनि बालेनले गोल हान्ने ठाउँमा पुग्नु भएको छ, गोल हान्दै जानुहोस्, जति गोल हान्न सक्नुहुन्छ हान्नुहोस्, यदि बल चिप्लिएर दायाँ बायाँ गयो भने पनि म फेरि बल फर्काइदिन तयार छु भन्नुभएको छ। यसले के हुन्छ त भन्दा रवि र बालेनभित्र कुनै पीडा पनि छैन, कुनै सङ्कोच भावना पनि छैन र जो बजारमा ल्याएर हल्ला गरे जस्तो क्रिया प्रतिक्रिया र अनावश्यक तर्क पनि छैन। दुईटाको स्पष्ट नीति, स्पष्ट कार्ययोजना र स्पष्ट दिशा के छ भने देश र जनताप्रति उत्तरदायी छन्, देश र जनताप्रति माया छ।
अब तपाईँले भन्नुभएको जस्तै गोल हान्ने बालेन्द्र शाह हो भने एमालेको एकजना नेतालाई अहिले जसरी छानबिन समितिको लागि अर्थात् छानबिनको लागि पक्राउ गरिएको छ, यो पहिलो गोल हो कि पास मात्रै गरिएको?
एउटा सुन्नुहोस्, यो विषयमा सामान्य हो, यो केही होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र काटेर कसैलाई अनुसन्धान गर्नु भनेर सरकारलाई जिम्मा लगाउँछ भने अथवा चाहिँ सरकारलाई जानकारी गराउँछ भने त्यो अदालतले प्रक्रिया सुरु गर्ने हो, मात्र सरकारले पक्रेर उपस्थिति गराइदिने प्रक्रिया हो। यसमा बालेन शाहलाई या त सुदन गुरुङलाई या त रासपालाई जोडिरहनु पर्ने अवस्था होइन। अनि अर्को कुरो चाहिँ के हो भने जो अख्तियारले पत्र काटेर बोलाउँदाखेरि नगइसकेपछि र बालेन शाहलाई फोन गरिसकेपछि प्रक्रिया अगाडि बढियो भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ नि, वास्तवमा के हो भन्ने कुरो खोजौँला, तर पनि बजारमा आएको मिडियामा भइरहेका मिडिया ट्रायल भन्दा पनि यथार्थमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र सिआइबीको जुन उपस्थिति हुन्छ त्यसबाट आएको फाइल नै जुन प्रक्रिया हो नि त, त्यो प्रक्रियालाई कार्यान्वयन गर्ने काम नेपाल प्रहरीले सुरु गर्छ, त्यसमा गृह प्रशासनले निर्देशन दिने कुरा हो। बालेन शाहसँग जोडिनै पर्दैन थियो, बालेन शाहलाई मुछ्नै पर्दैन थियो, या त बालेन शाहले नै ठाडो आदेश दिए भन्ने खालको चाहिँ भाष्य निर्माण गर्नै पर्दैन।
अहिले गृहमन्त्रीले जो खाँदा खाँदै गर्दाखेरि घाँटीमा त अड्केन, थालमा चाहिँ माछाको हड्डी भेट्यो भन्ने खालको एउटा बहस नै चल्यो। अब यता उहाँले एकजना वरिष्ठ नेतालाई पक्राउ गर्नुभएको छ। घाँटीमा अड्किन सफल नभएको हड्डी अब यो एमालेको नेता पक्रेपछि के सुदन गुरुङको घाँटीमा अर्को हड्डी अड्क्यो भनेर विश्लेषण गर्न मिल्छ?
त्यस्तो होइन, एउटा जुन ठाउँमा बसेर खाजा खाँदै गर्दा एउटा अन्डाको परिकार, त्यो परिकार काट्दै गर्दाखेरि देखिएको हड्डीको टुक्रा छ, जहाँसम्म लाग्छ ठुल्ठुला पिस माछाको त्यो साइडको भागको टुक्रा जस्तो देखिन्छ। ठ्याक्कै हेर्दाखेरि कुखुराको हड्डीको चाहिँ पिस जस्तो पनि देखिन्छ। खैर जे भए पनि अन्डामा हड्डी चाहिँ कसरी पर्यो? माछाको भनिएको छ, माछाको हो या त कुखुराको हो, त्यतातिर नजाउँ। जहाँ अन्डामा मासु आइटम त पर्दैन, हड्डी आइटम त पर्दैन, त्यो कसरी पर्यो? त्यो साँच्चै नै गैर जिम्मेवार तरिकाले काम गरिएकै हो, त्यो गलत भएकै हो। यदि सुदन गुरुङ कहाँ पर्दा यति चर्चा परिचर्चा हुन्छ, अरू कहाँ पर्दा परिचर्चा हुन्छ कि हुँदैन भन्ने विषय हो। र यस्तो लापरवाही तरिकाले व्यवसाय गर्न पाइन्छ कि पाइँदैन भन्ने अर्को कुरा हो। साँच्चै जोसुकैलाई भए पनि यस्तो हरकत गर्न पाइँदैन, यो गलत भएको हो। कोबाट गलत भयो भन्ने कुरा भन्दा पनि व्यवसाय गर्नेले हरेक कुरालाई मध्यनजर राख्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ। भोलि माछा मासु नै नखाने कोमा हड्डी पर्दा के हुन्छ? सवाल त त्यहाँ हो नि। त्यो अहिले सुदन गुरुङ कहाँ पर्यो त्यो चाहिँ ठुलो भयो, सुदन गुरुङको ठाउँमा तपाईँ कहाँ पर्यो भने चाहिँ के हुने हो, म कहाँ पर्यो भने चाहिँ के हुने हो? त्यस कारणले सचेत हुन जरुरी छ, चाहे जोसुकै होस्, जस्तोसुकै अवस्थामा होस्, माछा होस् या त कुखुरा होस्, या त त्यो अवस्था जसरी सिर्जना भयो कि त नियोजित ढङ्गले हालिएको हुनु पर्यो, अन्यथा यो गलत हो, हुनु हुँदैन।
होइन, अझ धेरै यसरी प्रश्न दिनुहोस्, अहिले सुदन गुरुङको थालमा मात्रै परेको हड्डी एमालेको नेता पूर्व अर्थमन्त्री पक्राउले चाहिँ कतै उहाँको घाँटीमा अड्केको हड्डीको कारण भोलि सत्ताच्युत हुनु त पर्दैन?
एउटा त्यसलाई चाहिँ कस्तो हो भने मान्छेले तर्क गर्दाखेरि पनि कति हदसम्म तल गएर गर्ने अथवा कति हदसम्म चाहिँ बाहिर गएर गर्ने नियन्त्रण भन्दा भन्छ नि। सुदन गुरुङले खाँदै गरेको पहिलो घाँसमा हड्डी भन्छ नि, हामी भन्दैछौँ नि त, फलामको चिउरा भएको छ रासपालाई, फलामको चिउरा भएको छ यो सरकारलाई भन्छौँ नि, हामी नै भनिरहेछौँ नि त। तर यहाँ त खाँदै गरेको भागमा परेको हड्डीका कुरा गर्दैछौँ। पक्कै पनि माछा पहिला तारियो, त्यसबाट टुक्रा आयो, त्यो टुक्रा चाहिँ पछि त्यो तेल प्रयोग गर्दाखेरि त्यो टुक्रा पनि त्यहीँ पर्यो भनेर चाहिँ सामान्य ढङ्गले लिन त सकिएला, तर त्यो पाइन्छ त?
गैर जिम्मेवारी भयो, हो, मिल्दैन।
त्यो गैर जिम्मेवार भएन, त्यो मिल्छ त? त्यो गलत भएन। त्यस कारणले गलत हरकत गर्न पाइँदैन, एउटा कुरो त्यो हो। रह्यो अहिले जो एउटा पात्र पक्रेकै विषयलाई लिएर एउटा पात्र चाहिँ अनुसन्धानको दायरामा आउँदै गर्दा र विशेष अदालतमा मुद्दा दर्ता भएकै विषयलाई लिएर यो एउटा पात्र समाउँदै ढुङ्गा परेको त होइन भन्ने तर्क चाहिँ मलाई त्यस्तो लाग्दैन, किनकि यो साँच्चै नै अहिलेको अवस्था, अहिलेको व्यवस्था र यो सरकार पहिला त दुई तिहाईको, अर्को त यो सुशासनको जगमा भ्रष्टाचारको अन्त्य गर्न र विधिको शासन कार्यान्वयन गर्नको लागि बनेको सरकार। भ्रष्टाचारीलाई कारवाही गर्दा खबरदारी त आउला, तर साथ र सहयोग चाहिँ नपाउला। यो हिजो पनि थियो यो चलन, अस्ति पनि थियो। यो चलनकै कारणले अस्ति खुमबहादुर खड्का जेल बसेका थिए। हिजो काङ्ग्रेसकै नेता बालकृष्ण खाँड जेल बसेका थिए। ढिलो र छिटोको कुरा नगर्नुहोस्, ढलौटीमा सुनपानी चोखिया लगाएर चाहिँ चोख्याउन खोजिएको हो, तर जेल बसेका थिए। आज अर्थमन्त्री परेका छन्, कुन ठुलो? यो प्रक्रिया हो, यो प्रक्रिया चलिरहन्छ, दोषी कारवाही हुन्छ। फेरि अहिले त यस्तो छ, यो सरकारलाई चुनौती पनि धेरै ठुलो छ। हिजो फलानु पक्रियो भन्ने होइन, भोलि हामी को को पक्रिन्छौँ भन्ने अवस्था छ। त्यस कारणले यिनीहरू आफू क्लिन हुनको लागि पनि हिजोका यथास्थितिवादलाई सक्नुपर्छ र आफू निष्पक्ष र स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ, अन्यथा भोलि भावी दिन यिनका पनि राम्रा छैन।
सबै देशका मन्त्री प्रधानमन्त्री चितवन जाने, यता नेता पक्राउ पर्ने, उता सुदन गुरुङको थालमा हड्डी पर्ने, यो सबै संयोग भएको छ। कतिपयले भन्छन् क्या बालेन्द्र शाह चाहिँ दूरगामी नेता रहेछन्, उनले दूरदृष्टि राख्दा रहेछन्, तसर्थ उनले गरेको काम एक तिर दुई शिकार शैलीमा अगाडि बढेको छ भन्छ।
हजुर, पक्कै एउटा राम्रो पक्ष चाहिँ के हो भने बालेन र रविलाई फुटाउन लामो समयदेखि जति सङ्घर्ष गरे त्यो सङ्घर्ष फेल भएको कुरा त एउटा ढुक्क छ। र अर्को दोस्रो कुरा चाहिँ बालेन शाहले रविलाई साथ दिँदै रविलाई निर्विरोध रूपमा सभापति स्वीकार्नुभयो। समग्र पार्टी पङ्क्तिलाई एउटा हर्षको र एउटा खुसीको क्षण तयार भएको छ। अब रह्यो तल्लो क्षेत्र, तल्लो पदहरू, सेकेन्ड थर्ड भनेको एक पछि अर्को मिलाउँदै जाने कुरा हो, समायोजन गर्दै जाने कुरा हो। कति थप्न मिल्छ, कति घटाउन मिल्छ, कतिलाई तान्न मिल्छ, ती अब बिस्तार समेटिँदै जाने कुरा हुन्। एउटा त्यो हो, पार्टीलाई अब मजबुत बनाउन मद्दत पुग्छ भन्ने कुरामा चाहिँ अझ विश्वस्त बन्न सकिन्छ। एउटा पक्षहरू के हुन्छ भने यहाँ स्वार्थ पाइन्छ कि त्यहाँ स्वार्थ पाइन्छ, यताबाट मिल्छ कि त्यताबाट मिल्छ भनेर जानेहरू, केही अवसरको फाइदा लिन खोज्नेहरूलाई चाहिँ चोट लाग्ला। अन्यथा साँच्चै आफूले मन मस्तिष्कबाट स्वतन्त्र भएर बनेका स्वतन्त्रहरूलाई खासै फरक पर्छ जस्तो मलाई लाग्छ।
अब यो सरकार त्यति मजबुत, तपाईँले भन्नुभयो जस्तै सबै एकजुट भएर जाने हो भनेदेखि लगभग कार्यक्रम अन्त्य भएकै छैन। देशको प्रधानमन्त्रीको हतारो काठमाडौँ प्रवेश किन?
हजुर, पक्कै हो। प्रधानमन्त्रीहरू आज अहिलेको बेला मात्रै होइन, हिजो अस्ति के भनिँदै थियो भने यहाँ अधिवेशन भनेर 3-3 दिन प्रधानमन्त्री अनुपस्थित हुन पाइन्छ भनेर विज्ञापन गर्थे, होइन, खाली गरेर भनेर विज्ञापन गर्थे।
सिंहदरबार खाली गरेर
अब आज काठमाडौँ फर्के, अब के भनिन्छ भने प्रधानमन्त्री जस्तो मान्छे, वरिष्ठ नेता जस्तो मान्छे अधिवेशन छोडेर हिँड्न मिल्छ? ए बाबा, आफ्नो भोट दिनुपर्ने भएर या त रविको उम्मेदवारीलाई आफूले साथ दिनुपर्ने भएर बाध्यता। फेरि के भयो, उहाँ बस्थेन भने के भन्छन्, बालेनले पार्टीलाई टेर्दै टेरेन, त्यस कारणले काठमाडौँ नै बस्यो भनिदिन्छन्। हेर्नुहोस् त, हो। अब यहाँ ट्रेनिङको कार्यक्रम राख्यो, 2 दिने एउटा प्रशिक्षण कार्यक्रम, बालेन शाह जानु भएन, ए अरूलाई रोइलो भयो, पार्टीलाई भएको छैन, पार्टीका नेतालाई पनि थाहा छ, पार्टीका मन्त्रीलाई पनि थाहा छ, र बालेन शाह त स्वयं आफैलाई थाहा भएर नगएको नि।
छैन।
तर के भनिदिए, बर्बादै भइगयो नि, अब रविलाई त ठ्याक्कै छोडिदियो बालेनले। यस्तो छ। अब अहिले जुन काठमाडौँ आउनु अथवा चाहिँ प्रधानमन्त्री फर्किनुको पछाडि एउटै कुरा हो, प्रधानमन्त्रीले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो, बाँकी अध्याय सकियो
त्यसरी बुझ्न सकिन्छ।
एकदमै।
तर बालेन्द्र शाह जस्तो व्यक्तिले यो कार्यक्रमलाई अर्थात् जुन खालको एउटा महाधिवेशन भनेको त राजसभाको लागि यति बेला महाकुम्भ नै हो, त्यसलाई खासै प्राथमिकता नदिएको जस्तो त्यहाँ जाँदाखेरि पनि विभिन्न ठाउँमा घुम्न गयो।
हजुर
उहाँले त यति बेला टुरिस्ट भिजा लगाएर घुमेको जस्तो देखियो, उहाँ त टुरमा पो हुनुहुँदो रहेछ यी खालको भन्ने खालका चर्चा हुन थाल्यो चौतारीमा।
सुन्नुहोस् न, यस्तो हो, बजारमा गीत गाइदिनेलाई सकिन्छ भने उत्तर दिने हो, नभए ताली बजाइदिने हो, त्यो पनि सकिँदैन भने कान थुनेर हिँडिदिने हो। तिनटै कुरा गर्न पाइन्छ। हामी जतिखेर पोखरामा फर्क्यौँ, त्यहाँबाट पोखरामा पुगिसकेपछि फोन आयो, स्थगित भयो भनिसकेपछि हामी त्यतैबाट काठमाडौँ आयौँ। घुम्न त हामी पनि गयौँ नि, किन भयो नि त, साधन साथमा छ, गर्मी छ, त्यहाँ कार्यक्रम हुने हुँदै गरेका छ, त्यहाँ अति आवश्यक पर्ने बसिरहेका छन्, फुर्सदिलो त हिँडे भइगयो नि। रह्यो बालेन शाह त्यसरी हिँड्नुहुन्थ्यो भन्ने खालको क्रिया प्रतिक्रियामा चाहिँ मैले पनि बालेन शाहलाई भेट्न पाइनँ, मैले पनि रबि लामिछानेलाई भेट्न पाइनँ, मलाई पनि दुःख लागेको छ, दुइटैलाई भेट्न पाइनँ। उनीहरूका लागि चाहिँ म गुणगान गाएर सधैँ गीत गाइदिइरहन्छु, भेट्न चाहिँ मैले पाइनँ। कतिजनाले त ठेउके जवाबमा के भने भने त केन्द्रीय सदस्य पाउँछु भनेर गएको थिइस्, नपाउने भएर फर्केर आइस् होइन भनेर सोध्न पनि भ्याए।
कतिले त भाग बोलाएर चाहिँ हजुर भनेर भाग लगाइहाल्छ कि एउटा सदस्य भनेर गएको होला होइन भन्न पनि भ्याए। तर हामीलाई जे जे भने पनि आनन्दसँग पचाइदियौँ हामीले। हो, हामीले जे जे भने त्यही त्यही कुरो भएन भने के भन्दा तपाईँलाई खुसी हुनुहुन्छ भन्दै सोध्दै आयौँ। पक्कै पनि रवि र बालेनको त्यहाँभित्रको उपस्थिति र त्यहाँभित्रको चाहिँ भेटघाट, त्यहाँभित्रको चाहिँ समन्वयकारी भूमिका हामीले जो जसलाई भेट्यौँ नि, भेटेको अवस्थामा उनीहरू सबै खुसी छन्। केही टिमहरूले चाहिँ हामीलाई पनि फोन मार्फत पनि सोधखोज भएको थियो र हामीसँग कुरा पनि भयो। कतिजनासँग त त्यहाँ सँगै बसेर चिया कफी खाइयो, सँगै बसेर चाहिँ नि वार्तालाप गरियो, कसैलाई कसैसँग जोड्न पनि हामीले कसरत गरिदियौँ र हामीले एउटै कुरा भनेर फर्केका छौँ त्यहाँबाट। दुईटा जिउ एउटा टाउको, रवि र बालेनका दुईवटा जिउ हुन्, एउटै टाउको हो। त्यस कारणले जहाँ टाउको हुन्छ त्यहाँ मस्तिष्क हुन्छ, दुइटैको मस्तिष्क चाहिँ एकै ठाउँमा छ है भनेर हामी फर्क्यौँ।
त्यो कुरालाई चाहिँ के यो सामाजिक सञ्जालमा आइरहेको रवि र बालेनको अङ्कमालको तस्बिर, रवि र गगन थापाको अङ्कमालको तस्बिर, अर्थात् त्यहाँ पाहुनालाई गरेको सत्कारले पनि बुझाउँछ त साँच्चीकै उहाँहरू एक छ भन्ने कुरालाई?
यो एउटा कुरो चाहिँ के हो भने गगनले रासपाको महाधिवेशनमा जो उपस्थिति भएर दिनुभएको शुभकामना पक्कै पनि रासपालाई त स्वागतयोग्य छँदैछ। केही पात्र र केही सत्ता लिप्सामा लाग्नेहरूको लागि त यो मलजलकै विषय बनेको छ। जहाँसम्म लाग्छ बालेन शाहले रवि लामिछानेले गगन थापालाई बोलाएर केही भ्रष्टाचारीहरूको अनुहारसम्म चिनाउने काम गर्नुभएकोमा धन्यवाद भन्दै बोलिदिएको कुराहरू र रमेश प्रसाईले हामीले गर्नुपर्ने सम्मान र उहाँहरूले देखाउनु भएको माया र सद्भावलाई समेट्दै बोलेको अभिव्यक्ति नै पर्याप्त मात्रामा छ। साँच्चै नै अब जसले रवि र बालेनलाई भनौँ अथवा रासपाको निम्तोलाई स्वीकारेर कार्यक्रममा उपस्थिति हुनुभयो, उहाँहरू सबैले पनि लोकतान्त्रिक मर्यादाभित्र रहेर उपस्थिति हुनुभयो भन्ने बुझिन्छ।
रासपाको कार्यक्रम प्रायः जसो सधैँ विवादमा पर्छ, त्यो विवाद योबाट पनि चुट्न सकेन, किनभने रासपाकै एउटा नेताले आफ्नै पाहुनामाथि गरेको अत्याचार तपाईँले पनि सामाजिक सञ्जालमा हेर्नुभयो होला।
हजुर हजुर
खगेन्द्र सुनार जसले भन्नुभयो हामीले नै निम्तो दिएर बोलाएको पाहुनाले जाँड खाएर मनपरी बोले भन्नुभयो। के हो यो स्टेज पनि दिने, पाहुनामाथिको अत्याचार पनि गर्ने, पाहुनाले केही कुरा प्रश्न सोध्यो भने यो त हामीमाथि त खरो उत्र्यो भनेर उहाँले त प्रतिवाद गर्नुभयो।
हजुर।
यो प्रतिवाद उहाँको हिजोको अभियन्ताको धङधङ्गी अझै पनि रहेछ।
एउटा कुरो चाहिँ के हो भने मैले तपाईँहरूको सामाजिक सञ्जालबाट अथवा चाहिँ समग्र धेरैजनालाई चाहिँ सँगै समेटेर बोल्ने गरेको शब्दभित्र पर्छ। म धेरै वर्षदेखि सामाजिक क्षेत्रमा सामाजिक प्राणी भएर बाँचेको छु। मलाई कहिलेकाहीँ बोल्दा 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 कुरो एउटा हुन्छ, बोलिएको अर्को हुन्छ, त्यसमा पच्दैन नि त। नपचिसकेपछि म आफै खरो रूपमा उत्रिन्छु कि किन भन्दा मैले कुरो पनि बुझेको छु, वास्तविकता त्यो हुँदा पनि होइन, तर मलाई किन लादियो भन्ने जस्तो एउटा आक्रोश आउँछ। त्यो किनकि हामी स्वतन्त्र रूपले बाँचेको प्राणी भएको कारणले। पक्कै पनि खगेन्द्र सुनवार अभियन्ता भएकै कारणले त्यो अवस्था हो भन्ने भन्दा पनि खगेन्द्र सुनवार या त समग्र रासपा पार्टीका नेता कार्यकर्ताहरूले अहिले सच्याउँदै र एकदम सचेत भावका साथ देश र जनतालाई न्याय दिने गरी र देश र जनताको भावना बुझ्ने गरी साँच्चै नै देशको प्रतिनिधित्व गर्ने पार्टीको जिम्मेवार पर्सन भएर साँच्चै नै प्रतिपक्ष र विपक्षका भूमिकालाई नजिकबाट निहाल्न पाइन्छ। आफ्नो अवसर र स्थान नआइकन खबरदारी गर्न पाइँदैन र त्यो कामहरू चाहिँ अब रोक्दै जानुपर्छ। हामी पनि व्यवहारले नै सचिनुपर्छ। कोही कसैले हिजो हामी हिजो डुब्यौँ, हिजो हामी बिग्र्यौँ, हिजो हामीले चाहिँ बालाई समर्थन गरेर बिग्र्यौँ भनेर बोल्दै गर्दा हामीले अहिले कालोलाई कालो, गोरोलाई गोरो र रातोलाई पहेँलो होइन कि रातोलाई रातो नै भन्ने बानी बसाल्नुपर्छ। नराम्रा कुराको विरोध गर्दै राम्रा कुराको समर्थन गर्नुपर्छ। यी विपक्ष र प्रतिपक्ष भनेका हाम्रा वर्गीय शत्रु होइनन्। त्यसकारणले यिनीहरूबाट हामी सच्चिनुपर्छ। यिनीहरूलाई हामीले सच्याउने होइन कि यिनीहरूबाट हामी सच्चिँदै खबरदारको अभियान अघि बढाउँदै साँच्चै नै देश र जनतालाई न्याय दिन, देश विकासको लागि अग्रणी भूमिका खेल्नुपर्छ। हामीले यिनीहरूका टीका टिप्पणी गरेर यिनीहरूका पछाडि लागेर न त रासपाको भविष्य छ न हाम्रो भविष्य छ। त्यो गर्नुपर्छ भन्ने कुरो चाहिँ समग्र नेता कार्यकर्तालाई मेरो सामाजिक सञ्जालबाटै सुझाव।
त्यो सुझावसँग यो पनि त काम लाग्छ होला। योभन्दा झन्डै 3 वर्ष अगाडिसम्म गगन थापालाई देशको प्रधानमन्त्रीको रूपमा हेर्न चाहनेको जमात यति धेरै थियो, थामी नसक्नु थियो।
हजुर,
तर यति बेला त्यो हुल चटक्कै मरेको एउटा बाख्रामा उप्याले छोडेर अन्त सरेको जसरी राजसभामा आइरहेको छ। यो खतरामा चाहिँ राजसभाका नेताहरूमा छ कि छैन?
एउटा कुरो चाहिँ के छ भने हरेक ठाउँमा सङ्कट सँगसँगै समाधान र समाधान सँगसँगै विकल्पहरू तयार भएर अगाडि बढेको हुन्छ। कुनै दिन गगन थापाले आफूले आफैलाई सच्याउन नसकेको परिणाम आज यो अवस्थामा पुग्नु पर्यो। जतिखेर गगन आफै सचिएका थिए भने अवस्था पनि यो हुँदैन थियो, व्यवस्था पनि यो हुँदैन थियो र जुन अहिले प्रतिपक्षमा पनि पछाडि गएर बस्नुपर्ने दिन आउँदैन थियो। तपाईँले भने जस्तो मरेको जीवजन्तुलाई उप्याले छोड्छ भनेको मैले एउटा आज बिहान मात्रै फोटो हेरेको थिएँ। जिउँदो छन्जेल कमिला जम्मै चराले खान्छ, चरा मरिसकेपछि कमिलाले चरालाई खान्छ। त्यो फोटो चाहिँ सामाजिक सञ्जालमा आइपुगेछ र त्यहाँ लेखिएको छ समय बलवान भनेको यही हो भनेर। त्यो ठ्याक्कै अहिले रासपाको अधिवेशन, सरकारको प्रतिनिधित्व, रासपालाई जनताको मत र रासपाको कार्यक्रममा उपस्थिति हुनुभएका विभिन्न दलका प्रतिनिधिहरूको त्यहाँको उपस्थिति र त्यहाँको त्यो अवस्था, यो सबैलाई मध्यनजर गर्दाखेरि समय त्यति बलवान छ भन्ने कुरा हिजो किन बुझेनौ र आजका नेताहरूले पनि त्यो कुरो चाहिँ बुझ है भन्न चाहन्छु। यस कारणले कि अहिले बलवान हुँदै गर्दाखेरि मात्रै कर्म गर्यौ भने सफल हुन्छौ, बल घटेपछि कर्म गर्न थाल्दाखेरि बल पनि छैन, कर्म पनि असफल हुन्छ। त्यस कारणले सचिएर सच्याउँदै अगाडि बढ्ने होइन, सचिएर सचिएको बाटो अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यो महाधिवेशनको रौनक पनि अचम्मको देखियो। उसो त बालेन्द्र शाहले विज्ञापन भनौँ अर्थात् उहाँले जसरी एउटा नेपाली उद्योग धन्दा कल कारखानालाई प्रोत्साहन गर्नुपर्छ भनेर डिडिसीको चिज खाइसकेपछि डिडिसी यति बेला सबैभन्दा धेरै नेपालीको मनमा खोजिएको छ र नेपालीले खोजेको सबैभन्दा धेरै डिडिसीका प्रोडक्टहरू हुन्।
हजुर,
उसो त चितवनमा पनि दहीमै फ्रीमा बाँडिएको थियो होइन?
एकदम एकदम एकदम।
यो डिडिसीको विज्ञापन गरेको बालेन्द्र शाहले नै हो भन्नुपर्छ।
हजुर,
डिडिसीको विज्ञापन गर्दै गर्दाखेरि त्यहाँ मोही पानीमा चाहिँ रबि लामिछानेका फोटोहरू टाँसिए भनेर व्यापक आलोचना भइरहेको छ। डिडिसीमा चाहिँ कसको, बालेन्द्र शाहकै थियो कि डिडिसीकै थियो लोगो?
अब त्यो चाहिँ साँच्चै नै भन्दा हामीले त्यो दही मोही दुवै कुरा पाएनौँ।
ए
हामी नजिकै थियौँ तर हामी कार्यक्रम स्थलमा थिएनौँ। हामी कुनै व्यवस्थित होटेलमा थियौँ तर हामी केमा थिएनौँ भने त्यो कार्यक्रमको खाजा खाना र व्यवस्थापनमा थिएनौँ, त्योभन्दा बाहिर थियौँ। हाम्रा टिमहरू पर्याप्त मात्रामा हुनुहुन्थ्यो। हामी जो जोसँग जति धेरै उपस्थिति थियौँ त्यो हामीलाई कि आयोजकका तर्फबाट चिन्नेले चिन्नुभएछ र भेट्नुभएछ, जसले देख्नुभएछ उहाँहरूले बुझ्नुभएछ, अन्यथा हामी घुमफिर र चाहिँ भेटघाटकै अवस्थामा फर्क्यौँ भनेर बुझ्दा हुन्छ। पक्कै पनि त्यहाँ हामीले पाएको जानकारी अनुसार जो पानीमा र यो मोही दहीको फोटोको विषयमा भन्दा पनि एउटा नेतृत्वकर्ताले चाह्यो भने के हुँदो रहेनछ भन्ने कुराको उदाहरण चाहिँ त्यो मोहीबाट सुरु हुन्छ।
बालेन शाहले लगाउनु हुने जुत्ता जो गोल्ड स्टारको दुनियाँले, अस्ति म एउटा गोल्ड स्टार जुत्तामा गएको बेलामा त्यहाँ जुत्ता त्यो ब्रान्ड नै सकिएको अवस्था थियो। अर्को जुन कुरो भइरहेको थियो त्यो चाहिँ बालेन शाहले लगाएको मात्रै होइन, त्यो कपडाको 600बाट 1300 1500 भएको कुरा त सामाजिक सञ्जालमा आएकै छ। त्यो पनि नेपाली प्रोडक्ट थियो भन्ने कुरो पाइएको छ। दुईटा। अर्को डिडिसी होस् या त सीताराम होस् त या त टुडे, जुनसुकै भए पनि नेपाली ब्रान्डको नेपाली उत्पादन डिडिसी नेपाल सरकारकै भएको कारणले त्यसलाई प्राथमिकतामा राख्नु त्योभन्दा ठुलो नेतृत्व पङ्क्तिको जिम्मेवारी र जनताप्रतिको विश्वास अर्को केही हुँदैन। त्यो जुन काम गर्नुभयो त्यसले एउटा फाइदा भन्नुपर्छ र एउटा सकारात्मक पद भन्नुपर्छ। अर्को चाहिँ अब रवि र बालेनले देशमा रहेका उद्योग कल कारखाना जो बन्द भएकालाई चलाउनको लागि र यसका लागि होमवर्क भइरहेको र केही त तयारी पनि भइरहेको कुरा त आइहाल्यो। र जुन उद्योग धन्दा कल कारखाना सँगसँगै अब सरकारले चाहिँ सबै जनतालाई समेट्ने गरी, सबै जनताको भावना समेट्ने गरी र जनताको उत्पादकत्व वस्तुलाई चाहिँ छ नि बजारीकरण गर्नको लागि पनि त्यस्तो ठाउँको व्यवस्था गरोस्, त्यस्तो चिजको व्यवस्था गरोस् जसले भावी दिनमा उत्पादन गरेको कृषकको सामान सरकारले खरिद गर्ने पनि व्यवस्था गरोस् जस्तो मलाई लागेको छ। र त्यो कुराको लागि चाहिँ हामी पटक पटक भेटेर पनि सुझाव र सल्लाह दिनुपर्छ र दिन्छौँ भन्ने लागिरहेको छ।
अब उत्पादनलाई प्रोत्साहन पनि गर्नुहुन्छ बालेन्द्र शाहको सरकारले, उत्पादनलाई प्राथमिकता राखेर अहिले जुन ढङ्गबाट हाम्रो मेरुदण्ड नै यही हो भनेर काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर
तर उत्पादन सँगसँगै व्यवसाय गरेकोहरूलाई चाहिँ एउटा अम्लेटमा भेटेको सानो हड्डीको कारण 3 लाख रुपियाँ जरिमाना पनि तिराइयो।
हजुर
यो त व्यवसायमाथिको हस्तक्षेप हो, व्यवसायको मनोबल गिराउने प्रयास हो पनि भन्छन्।
एउटा त्यो पनि तपाईँले अहिले उठाउनु भएको कुरा महत्त्वपूर्ण दुईटा अर्थबाट हेर्न सकिन्छ। तपाईँ शाकाहारी हुनुहुन्थ्यो, तपाईँले खाँदै गरेको अन्डा, कतिले शाकाहारीले अन्डा खान्छन्, कतिले शाकाहारीले माछा पनि खान्छन्, तर माछा नखाने शाकाहारीलाई अन्डामा हड्डी पर्यो भने उसले कति पीडा भोग्नुपर्छ होला के, उसको आत्मा त रुन्छ। यो सानो होइन, ठुलो जरिवाना तिराएपछि चाहिँ के भने अब बाँकी त्यो गल्ती दोहोरिँदैन। यो हल्लाले देशैभरिका चाहिँ जो शाकाहारी भोजन पाउने ठाउँमा या त खुवाउने ठाउँमा निकै सचेत हुन्छ।
मान्छे यो व्यापारीमाथिको हस्तक्षेप होइन भन्नुभयो।
यो व्यापारीलाई खबरदारी, देशैभरिकालाई चाहिँ सचेत बन्नको लागि अवसर पनि हो। एकजना पीडित भए पनि समग्रमा सबैले चाहिँ के हुन्छ त भन्दा ओहो कुनै पनि बेला जे पनि पर्न सक्छ भने त सतर्क हुन्छ नि त। हामी एउटा ठाउँमा पुगेको थियौँ। म तत्कालीन अवस्थामा माछा मासु खान्न थिएँ। शाकाहारी खाना छ नि भन्दा छ, ऊ उहाँ मासु हुन्छ भनेर हामीलाई खुवाउँदै गर्यो। खाना खाइयो खाइयो, अन्तिममा गएपछि यत्रो यत्रो टुक्रा कुखुराको हड्डी पाइयो। त्यो कुखुराको हड्डी पाइसकेपछि अब के भन्ने, खाना चाहिँ खाइयो। अनि मैले देखाइदिएँ यो यस्तो यस्तो हो भनेर। देखाउने क्रममा चाहिँ के भनियो भने होइन अब यो यस्तो हुनै सक्दैन थियो, कसरी भयो, के मैले गोजीमा बोकेर लिएर गएको थिएँ त, हुन सक्दैन थियो भने। अब त्यहाँ त अब खाइ नै सकियो, छोडियो, जे गरियो गरेर आइयो, सकियो। अनि नेक्स्ट टाइमदेखि खाना खान जाने ठाउँमा के भन्थेँ भने बाबु झोल पऱ्यो नि चौटा चाहिँ नपरोस् है भन्थेँ कि। भनेपछि जहाँ सार्वजनिक होटेलहरूमा अथवा चाहिँ सार्वजनिक ठाउँमा हामीले सोचे जस्तो हुँदैन भन्ने कुरो त उदाहरण मैले पनि भोगिसकेको छु। पक्कै पनि गृहमन्त्री जस्तो जिम्मेवार पदमा गएको मान्छे त अन्यायको शिकार बन्यो भने सर्वसाधारणले कति अन्याय भोग्नुपर्छ होला भन्ने एउटा नजिरलाई चाहिँ अन्त्य गर्नको लागि पनि 3 लाख जरिवाना तिराएको जस्तो लाग्छ।
यो विषय आलोचना गर्नुपर्ने, यो विषयमा बहस गर्नुपर्ने आवश्यक चाहिँ हो कि होइन?
त्यो यस कारणले होइन, यदि गल्ती गर्नेलाई दण्ड जरिवाना तिराउनु कहाँ गलत हो? जसले गल्ती गर्यो उसलाई सजाय दिनु कहाँ गलत हो? नेक्स्ट टाइम उसले गल्ती गर्दैन कि फेरि यो गल्ती नदोहोरियोस् भन्ने हो नि त। त्यस कारणले पनि गल्ती नै नहुनु एउटा पाटो हो, गल्ती भएर स्वीकार्नु अर्को पाटो हो। जो जुन कुरालाई चाहिँ मध्यनजर राखिएन भने यसबाट हुन सक्ने सम्भावित परिणाम चाहिँ नकारात्मक आउँछ भन्ने हो। त्यस कारणले यो टीका टिप्पणी र बहस बनाउने विषय होइन।
यो रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एउटा महाधिवेशन गर्यो, यति धेरै यति ठुलो भवन काठमाडौँमा छ, तर उहाँहरूले महाधिवेशन उहाँ गराउनु भयो, के जरुरी थियो?
हजुर,
सम्पूर्ण हस्ताक्षर काठमाडौँबाट गराउने महाधिवेशन चाहिँ चितवनमा किन गरायो? गर्मीमा किन मान्छेहरू जाँदैनन् भनेर उहाँहरूले आफ्नो बनाएको रणनीति हो कि अर्थात् आफूले जुन ठाउँबाट राजनीतिको सुरुवात गरियो, जिताइयो, त्यो ठाउँबाट न्याय पाउँछु कि भन्ने आश हो? उसो त लगभग न्याय त पाउनुभयो सभापतिमा उहाँ नै हो।
होइन, त्यति मात्रै नभएर सभापतिमा रबि लामिछाने त काठमाडौँबाटै तय भएर जानुभएको, त्यो ठुलो कुरो भएन।
के यो महाधिवेशन रेडिमेड हो त्यसो भए?
यसको सठिकमा र एकदम स्पष्ट धारणाका साथ के भन्नुभएको छ भने मनिष झाले हाम्रो राजधानी भनेको, रासपाको राजधानी भनेको चितवन भन्नुभएको छ उहाँले। त्यस कारणले पनि उहाँहरूको राजधानीबाटै अधिवेशन समापन गर्न खोज्नु भएको हो। त्यस कारणले रासपाले चितवनमै अधिवेशन गर्नुपर्ने कारण के थियो भनेर हामीले तर्क गर्नुभन्दा पनि उहाँहरूलाई अनुकूल परेको ठाउँमा अधिवेशन गरेको ठिक हो भन्नुपर्छ। किनकि पहिलोचोटि माओवादीले यता धादिङ र चितवनको बोर्डरतिर लिएर गएर गर्नुभएको थियो, पक्कै पनि पाइन्छ। र जो तराई र पहाडको विषयमा अलिकति फरक छ, त्यस कारणले पनि यो ठिक छ, त्यहीँ गरेको राम्रो छ जस्तो।
यो महाधिवेशन अब सभापतिमा अन्य उठ्न पाउँदैन थियो भनेदेखि महाधिवेशन किन गराइयो? यदि महाधिवेशन गराउनु छ ठिकै छ, अब जे भए पनि जनताले अर्थात् त्यहाँका आफ्नो प्रतिनिधिहरूले छानेको व्यक्ति नै हुन्थ्यो हो भनेदेखि जान्नेलाई छान्ने भन्ने नारा किन लगाइयो?
यस्तो हो, रासपाले सभापतिको लागि जुन विधानै संशोधन गरेर अर्को कोही पनि पात्र उठ्न चाहँदा उठ्न पाउने भन्ने संशोधन गरिसकेको कारणले त्यो विषय बहसको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। विषय यो हो, जो महत्त्वपूर्ण विषय रासपाको अधिवेशनमा जो सबै देशभरिका जनता उपस्थिति भएर जो आफ्नो सक्रिय भूमिका निर्वाह गर्नुभयो त्यसलाई सम्मान गर्दै आफ्नो कर्तव्य निर्वाह गर्नेहरूलाई हामीले टीका टिप्पणी गर्नुभन्दा पनि रासपाको पार्टीको नितान्त व्यक्तिगत अधिवेशन हो, त्यस कारणले यो सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब जान्नेलाई छान्ने पनि भन्ने अनि आफ्नो प्रतिस्पर्धी उम्मेदवार उठ्नै नदिने, उसो त सभापतिको लागि उठेको एकजनाको नामै लिस्टबाट हटाइयो भन्ने खालको समेत चर्चा भयो।
त्यो चाहिँ यस्तो हो, बजारमा आएको हल्ला र त्यहाँ भएका कुरा नै फरक छन्। के हो भन्दा रासपाको सभापतिमा रबि लामिछाने र बालेन शाह भूपदेव शाहको विषय निकै चर्काचर्कीका साथ बजारमा आयो। भूपदेव शाह नभइसकेपछि बालेन शाह प्रस्तावक र समर्थक भइसकेपछि अरू को आएको थियो र कसको नाम आयो भन्ने यो बजारको हल्ला मात्रै हो भन्ने मलाई लाग्छ। किनकि त्यहाँ त्यो भएको छैन जो यहाँ सामाजिक सञ्जालमा भएको छ। त्यस कारणले यी कुराहरू सत्य तथ्य भन्दा पनि कपोकल्पित चाहिँ बढी भेटिन्छ। यस कारणले रासपाको अधिवेशनको लागि गएको के काङ्ग्रेस एमाले माओवादीकै धार र चाहिँ विचार उसकै सिद्धान्त र पद्धतिमा हिँड्नु पर्थ्यो भने रासपा जन्मिनै पर्दैन थियो, रासपा हुनै पर्दैन थियो नि। उनीहरूको भन्दा फरक छ। पटक पटक 30 वर्ष त खोजिया छैन नि त रविले, पटक पटक रासपाको नेता बन्नुपर्छ, म बेगर अर्को पार्टीमा आउनु हुँदैन भने त छैन त रविले। यो चरण दुई चरण हुन्छ, मलाई दुई चरण चाहिन्छ भने तेस्रो चरणमा कुरो आयो, विवाद आयो भने पो यी टीका टिप्पणी गर्ने हो। जो 18-20 वर्ष बसेपछि 20 वर्षपछि पद नपाएर पद फुटाउनेहरूलाई तर्क गरेका कुरालाई हामीले स्वीकार दिने हो र?
होइन, यो
पटक पटक पार्टी अध्यक्ष र सभापति खाएकाहरूले गरेका कुरालाई हामीले मानिदिने हो र? यी के हुन् त भने आफू नाच्न नजान्ने अरूको बारेमा चाहिँ नाच्न सिकाउनेहरूको तर्क हो।
त्यसो भए पार्टीभित्र फरक मत राखेकै कारण, पार्टीभित्र विद्रोह गरेकै कारण, पार्टीमा फरक नेतृत्व चाहिन्छ भनेकै कारण तीनजना आउट भएको कुरा चाहिँ बिर्सिनु हो।
त्यो चाहिँ के हो भने उनीहरू महाधिवेशन प्रतिनिधि हुन् कि होइनन्, पहिला त त्यहाँ जानु पर्यो। महाधिवेशन प्रतिनिधि भएर गइसकेकाहरूलाई सभापतिमा तिमी बस्न पाउँदैनौ भनेको पनि होइन, र जो व्यक्ति त्यहाँ आधिकारिक थिएनन् उनीहरूको विषयमा तर्क आइरहेको त्यो त्यति न्यायोचित पनि होइन। जो वास्तविकता ती भएकै छैनन्, जो विषयमा चाहिँ बजारमा चित्रण गरिएको छ र खण्डन गरिएको छ।
होइन, मैले प्रश्न खोजेको तपाईँबाट बुझ्न चाहेको, हिजो सुमना श्रेष्ठले पनि अब नेतृत्व चयनमा चाहिँ फरक हुनुपर्छ, एकैजनाले जानेलाई छान्ने भन्ने नारा लाउने, तर मान्छे चाहिँ पटक पटक कोही पुरानै मान्छे राख्ने हो भने हामी पनि पुरानो भन्दा फरक होइन भन्दै गर्दाखेरि उहाँ पार्टीबाट निक्लिनु हो, फरक मत राखेकै कारण होइन।
हजुर, त्यस्तो होइन, होइन, होइन। सुमना श्रेष्ठले यस कारणले निक्लिनु भएको, रासपाले दोहोरियाएर समानुपातिकमा नेता बस्न पाउँदैन भनिसकेपछि हतार हतारमा सुमनाले छोड्नुभयो, अलि फुर्सदमा सन्तोष परियारले छोड्नुभयो, र अर्को तेस्रो चाहिँ जुन पहिलो पात्र हुनुहुन्थ्यो मुकुल ढकाल, तपाईँले उठाउनु भएको तिनैजनाको बारे मैले बिर्सेको छैन।
हो,
जो मुकुल ढकालकै बारेमा बुझ्ने हो र भन्ने हो भने मुकुल ढकाल कसैले परिचालित गरेर पठाएका पात्र पार्टी फुटाइसकेपछि यसलाई लगेर मिसाउने कुरो थियो, नमानिदिएका कुरा हो। त्यही हो एकदम।
त्यति हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन ढङ्गबाट अगाडि बढिरहेको छ यसले सफल ल्यान्ड गर्दैनन् भन्ने कुराहरू यो महाधिवेशनले लगभग देखाएको छ। कतिपयले यो भन्छन् के यो महाधिवेशनसम्म रासपा केही हदसम्म टिक्छ, महाधिवेशनको नतिजा सार्वजनिक हुन बित्तिकै फाटाफुट्ट फाटाफुट्ट गरेर सिर्फ केही व्यक्तिहरू मात्र रहन्छन्, नपाए अर्को दोस्रो पार्टी खोल्छन्, यही भित्रबाट फेरि वैकल्पिक भनेर उदाउँछन् भन्ने चर्चा छ।
एउटा कुरो त तपाईँ के ढुक्क हुनुहोस् भने नि, रासपामा रासपाका नेता कार्यकर्तालाई भन्दा पनि रासपाको बारेमा चिन्ता गर्ने दल र दलका शुभचिन्तकहरूलाई धन्यवाद। रासपा टुट्दा पनि टुट्दैन, फुट्दा पनि फुट्दैन। चोइटिएर कोही गएछ भने व्यक्ति गएको हो, व्यक्ति गएको विषयमा बहस छैन। बहस यस कारणले छैन, हामी व्यक्तिको बारेमा बहस गर्दैनौँ, हामी समग्र पार्टी, देश र जनताको बारेमा बहस गर्छौँ। केही पात्र आउनु र जानुको कुनै औचित्य छैन। औचित्य त्यहाँनिर छ जहाँ देश र जनतालाई न्याय दिने पक्षधरहरूको ढिक्का नफुटोस्। हिजो गुगलमा खोज्नुपर्छ भन्ने रासपा र खोल्नुपर्छ भन्ने पात्रहरू अहिले उनीहरूलाई चाहिँ हामीले टर्च बालेर खोज्नुपर्छ दिउँसो। रासपा दुई तिहाईको सरकार चलाइरहेको छ। रासपाको अब पार्टी फुट्यो, सकियो, बालेनले कब्जा गरे, रवि बिचरा भए भन्दै गर्दा बालेनले नै गएर प्रस्ताव र समर्थन गरेर के गरिदिए त भन्दा सभापति बनाइदिए, त्यो पनि निर्विरोध। अब उनका त्यो बक्के पनि बन्द भयो। अर्को चाहिँ रासपाका केही पात्रहरू रासपा टुक्र्याएर, चोइट्याएर, फुटाएर गएर काङ्ग्रेसमा विलय हुने आशका साथ आएका थिए। त्यो दुइटै असफल भइसकेपछि अहिले न त घरको न त घाटको, काङ्ग्रेस आफैमा टुक्राका टुक्रा भयो, उनी आफू बिचौलिया कहाँ गए कहाँ गए। अब केही सिप नलाएपछि त सभापति नै शुभकामना, रासपा तिमीबाट मात्रै भविष्य छ, हामीले नबुझेर बा बा भनेर चाहिँ नि समर्थन गरेछौँ, अब तिमीहरू बुझ्देऊ, समर्थन नगर भन्न पुगे। यसको मतलब अब सिकाइरहनु पर्दैन, रासपाले बुझेको छ। खबरदार गर्नका लागि त जनता सबै अहिले चेतनशील भइसकेका छन्। रासपा एक इन्च ब्याक गयो भने, एक इन्च बाटो बिरायो भने खबरदार भन्दै सडकमा उत्रिने जनता अब कमी छैनन्। अब हिजोको जस्तो नातावाद, कृपावाद, भ्रष्टाचार र अन्याय अत्याचारको विरुद्ध मात्र होइन, दलकै विरुद्ध पनि लाग्न तयार हुन्छ। त्यस कारणले रासपालाई शुभकामनासम्म ठिकै हो, सचेत बनाउनलाई खबरदार गर्नु पर्दैन।
अब
रासपा आफैमा सचेत छ।
आफ्नो कठोर दुश्मन मानेको एमाले काङ्ग्रेस माओवादीलाई रासपाले निम्तो दियो र त्यही पार्टीको संस्थापक रहेका केही व्यक्तिहरू, तीनवटा पात्र तपाईँले नाम भन्नुभयो, उहाँहरूलाई एकचोटि पनि रासपाले सम्झेन।
हजुर हजुर,
के आफ्नो विरोधीलाई चिठी काट्दै गर्दाखेरि सुमना श्रेष्ठ, सन्तोष र मुकुलको चिठी काट्ने बेला रासपाको मसी सकियो?
त्यस्तो नहुन सक्छ।
रासपालाई छोडेर जानुभएका कुलमान पनि हुनुहुन्छ अर्को। तपाईँले अहिले भन्दै गर्दा कुलमानलाई नै नकाटेको हुनसक्छ। जसले रासपालाई नै सिद्ध्याउन लागिरहनेलाई त सबक पनि सिकाउनु थियो नि त। तिमीले सिद्ध्याइसकेको पात्र मै हुँ, आज म तिमीभन्दा अग्रणी स्थानमा छु, किनकि यो समय बलवान छ। तिमीले जतिखेर मलाई ठुलो खाल्टोमा हालेका थियौ, अहिले त्यही ठुलो खाल्टोको वरिपरि बाहिर म छु, भित्र तिमी छौ भनेर देखाउनको लागि हुनसक्छ। हिजो जसले रबि लामिछानेलाई एक्लै बनाएर सिद्ध्याउन खोजे, तिनलाई अगाडि राखेर टन्न नेता कार्यकर्ता देखाएर देख्यौ, समय त्यति बलवान छ जो तिमीले चाहेर तिम्रो अधीनमा रहँदैन। सबक सिकाउनलाई बोलाएको नि हुनसक्छ।
त्यसो भए गगन थापा हिजो रबि लामिछानेको विरुद्ध कागज हल्लाउँथे, आज रविकै छेउमा बसेर घन्टी हल्लाए, त्यो के सबक सिकाएको रासपाले?
हेर्नुहोस्, एउटा मान्नै पर्ने कुरा चाहिँ के हो भने नि, हुन त होला पार्टीको एउटा विधान, पार्टीको नियम र पार्टीको चाहिँ एउटा अभियानमा रासपाको पार्टी कार्यालयमा पुग्नेले घन्टी बजाएर प्रवेश गर्ने चलन छ भनियो। त्यहाँ शुभचिन्तक गए पनि घन्टी बजाउने हो, भेटघाटमा गए पनि घन्टी बजाउने हो। यो त अधिवेशन सफल बनाउनको लागि र अधिवेशनमा निम्ता लिएर आउनेहरूलाई शुभकामना दिनकै लागि बजाउने नै घन्टी थियो। तर एउटा खुसीको कुरो चाहिँ के, रासपाको पार्टी कार्यालय गएर बजाइदिएको घन्टी त बाबुरामले उहिले बजाउनु भएको थियो। अहिले नक्कली कागज र नक्कली दस्तावेज देखाएर अड्डा अदालतदेखि प्रहरी प्रशासनसम्म, बिचौलियादेखि सत्ताको मोहसम्म सबै चाख्नेहरू अहिले रासपाको पछाडि गएर हामीले गल्ती गरेछौँ, हामी अगाडि बसेर खबरदार गर्न सकेनौँ, तर पछाडि बसेर ढ्याप ढ्याप चाहिँ पारेकै हो र हामी सुध्रिसक्यौँ भनेर चाहिँ बोल्न भ्याएको भनेको पक्कै पनि रासपाले सिकाएको सबकमा आत्मसमर्पण गरेको हुन्छ।
अब सुरुदेखि नै बाबुराम भट्टराई रासपाको अघि पछि अघि पछि गरेको जस्तो देखिन्छ। के हो यो?
हजुर,
के मोह उहाँको प्रति कि आस्था हो कि वैकल्पिकलाई काखी च्याप्ने प्रविधि उहाँको अझै पनि नहराएको हो कि?
एउटा कुरो चाहिँ के हो भने जो रासपाले बाबुराम भट्टराईलाई ठुलै लालिपप देखाएको छ जस्तो मलाई लाग्दैन। अब बाँकी भनेकै एउटै लालिपप बाँकी छ, रामचन्द्र पौडेलको पालो सकिएपछि कुन पौडेल दिने भन्ने कुरा हो। त्यहाँ को लगेर राख्ने छ नि त एउटा। अब बाबुरामलाई राख्ने कि हिजोदेखि सबैले मान्दै आएका र 240 वर्ष देशको शासन सत्ता चलाएका र कसैका आडमा कसैको भरोसामा एकैचोटि आफ्नो स्वार्थका लागि दरबार नष्ट गराउने गिरोहका नेता कार्यकर्तालाई स्वाद चखाउनको लागि आगामी स्थानीय चुनावमा र सङ्घीयताको चुनाव दुईटा हुँदै गर्दा एउटा अर्को ढ्वाङ थापेर राजालाई ल्याएर राखिदिनलाई चाहिँ साथ सहयोग गर्न पो हो कि बाबुराम पछि लाए, गल्ती गरेर हिजो हटाइहाल्यो, आज राखेर मैलो पखालौँ भनेर के।
तर उहाँको प्रवृत्ति त त्यो छैन नि, उहाँ त सधैँ नयाँ हुनुहुन्छ। हिजो सुरुवात गरेको वैद्य प्रचण्ड सबै छाड्दै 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 गइसकेपछि अहिले नयाँ भनेका रवि हर्कलाई काखी च्याप्नु भएको छ बालेनलाई।
उहाँको पार्टी कतिवटा हो? माओवादीबाट उहाँ नै हो नि त। पटक पटक जनतालाई चाहिँ हामी त्यो संसदको विरोधी हौँ जहाँ खसीको टाउको राखेर कुकुरको मासु बेचिन्छ भन्नुहुन्थ्यो। आफै सत्तामा पुगेर प्रधानमन्त्री हुँदाखेरि ए तिमीहरूले के एउटा बेच्यौ होला, हामी त तिनवटा बेच्छौँ भनेर झन् तिनवटा बेचिदिने भयो। उहाँले पटक पटक बोल्नुभएको एउटै शब्द मलाई त्यो स्मरण रहिरहन्छ र म खबरदार पनि गरिरहन्छु। 9 अर्ब पैसा खाएको प्रमाण मसँग छ। जबसम्म काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका केपी ओली र माओवादीका प्रचण्डलाई कारबाही नगर्ने हो भने मलाई लगेर टुँडिखेलमा फाँसी देऊ भनेर। भनेपछि कि त उहाँ फाँसीको फन्दामा पर्नुपर्छ कि त तिनजनालाई प्रुफ दिएर डन्डामा पार्नुपर्छ। उहाँलाई दुइटै डर हुनसक्छ कि मेरै कारणले दरबार गयो, फर्काइदिउँ मारिहाल्छन्, अहिले गोर्खाको वर्चस्व छ, न फुत्तै ल्याउने विचार पो छ कि, त्यस कारणले पछि लागिरहेको नि हुनसक्छ।
त्यसो भए प्रचण्ड बाबुराम भट्टराईले देखाउनु भएको त्यो प्रमाण र गगन थापाले देखाएको प्रमाण दुवै फेक हो, नक्कली हो, त्यसले कसैलाई कारवाही गर्न सक्दैन।
अब दुइटैलाई कारवाही गर्नुपर्छ,
कसले गर्छ? यही सरकारले गर्छ।
यही सरकारले गर्नुपर्छ।
के आधारमा गर्ने? प्रमाण नदेखाएको आधारमा कारवाही गर्ने?
बाबुरामले होइन 9 अर्बको प्रुफ छ भनेको छ, म प्रधानमन्त्री भएकै बेलामा चाहिँ भएको भनेको छ, म त्यार पनि त दोषी हुन्छ नि। खानु मात्रै अपराध होइन नि त, खुवाउने र खाएको ठुलो ठुलो हेरेर चाहिँ नि उक्साहट दिने पनि त दोषी हो नि। 9 अर्ब खाँदै गर्दा छोडिदिने प्रधानमन्त्रीलाई के गर्नुपर्छ? कारवाही गर्नुपर्छ।
त्यसो भए तपाईँको भनाइअनुसार त अहिलेको बालेन सरकारलाई यो भइरहेको छ कि खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार कि के भन्ने उदाहरण।
बाबुरामलाई त्यो पक्रिँदाखेरि बालेनलाई के समस्या?
तर बालेन शाह नि बाबुराम भट्टराईकै कारण, अर्थात् बालेन शाहकै बाबुराम भट्टराईकै जुन खालको समन्वय भयो त्यसकै कारण उहाँहरू उदाउनु भएको राजनीतिकमा भन्ने खालको चर्चा त सामाजिक सञ्जालमा अहिले पनि देख्न सकिन्छ, नेपाली समाजमा पनि छ।
सुन्नुहोस् न, 10 वर्ष अगाडि बालेन शाहले के भनेका रहेछन् भने यो देशको यदि नेता बन्छु भने र यो देश बनाउनेलाई भोट हाल्छु भने म मेरै उपस्थितिमा हाल्छु भनेपछि उनी आफै उपस्थिति बनाए भयो नि देश बनाउनलाई, त्यसपछि हाले नि होइन।
हो।
अनि अर्को दोस्रो चाहिँ रबि लामिछाने 15 वर्ष अगाडि नयाँ समूहको खोजीमा हुनुहुन्थ्यो। अब उहाँको बाटो हो कि उहाँहरूलाई सकाउने बाटोमा हुनुहुन्थ्यो?
नयाँ समूह कुन? अहिले त व्यापक चर्चा छ, अब बिस्तार बिस्तार विरोध मात्रै गरेको, हर्क साम्पाङ पनि रबि लामिछानेकै नेतृत्वमा आउँछ भन्ने चर्चा छ। स्थानीय चुनावले के देखाउँछ त्यसपछि रवि, बालेन र हर्कको पनि नतिजा आउला। स्थानीयमा पछार्यो भने त छत्र छायामा आउने त फेरि रासपाकैमा होला नि।
एउटा चाहिँ के हो भने हर्क कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्ने भन्दा पनि हर्कले एउटा पार्टी खोलेर आफ्नो जुन वर्चस्व कायम गर्नुभएको छ उहाँलाई आफ्नो रफ्तार अगाडि बढाउनलाई शुभकामना हो। रह्यो बाबुरामका कुरा र बाबुराम कहाँ जाने के गर्ने भन्दा विवेकशीलदेखि मधेसवादी दलसम्म, मधेसवादी दलदेखि अहिले विभिन्न दलमा उपस्थिति हुँदै अहिले जो सघाउँदै हुनुहुन्छ, सघाउनुको पछाडिको मकसद आफू बच्न हो या त कसैलाई सकाउन हो भन्ने कुरो बुझ्नुपर्छ।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क साम्पाङ भन्दा त कायर रहेछन्, लुच रहेछन् भन्छन्, किनभनेदेखि हर्क साम्पाङले जे जस्तो भए पनि आफ्नो मनमा इख राखेर अडिग भएर पार्टी दर्ता गरे।
हजुर,
बालेन्द्र शाहमा त त्यो क्षमता रहेनछ, तसर्थ अरूमा शरण लिए भन्छ।
त्यो चाहिँ एउटा कुरो के हो भने बालेन शाह र हर्क साम्पाङलाई तुलना गरेर तर्क गरिरहनु मलाई त्यति न्यायोचित लाग्दैन। यस कारणले कि हर्क साम्पाङ र बालेन्द्र शाह दुईटै स्वतन्त्र लौरा हुन्। लौरोबाट उदाएका पात्रहरू जो परिवर्तनका लागि लडेकै हो भने ठुलो बलियो धारमा अडिनु पर्थ्यो। त्यो बलियो धार र ठुलो धार भनेको रासपा थियो। त्यस कारणले रासपामा बालेन हामीले नै बोलाएका हौँ त पटक पटक, बालेन रासपामा आउनुपर्छ, कुलमान रासपामा आउनुपर्छ र हर्क पनि रासपामा आउनुपर्छ भनेर हामीले बोलाएको होइन, खगेन्द्रलाई हामीले बोलाएको होइन। त्यही भएर हामी अहिले पनि भन्दैछौँ त तिमीहरू सच्चिनुपर्छ र खबरदार गर्नेलाई खबरदार गर्नुपर्छ, तर आफ्नो ट्र्याकभन्दा बाहिर गएर होइन भन्दैछौँ त। त्यस्तै हर्क आएनन्, उनले आफ्नो बाटो सम्हालेका छन्, राम्रोसँग गति लिउन् र आफ्नो कर्तव्य निर्वाह गरून्, त्यो उनको आफ्नो अधिकारको कुरा हो। लोकतान्त्रिक पद्धतिमा दल खोल्न पाइन्छ, दलको नेता बन्न पाइन्छ, त्यो फरक पाटो हो। तर बालेन शाह गएनन्, उनी चाहिँ डराए भन्ने सवालमा चाहिँ मलाई त्यो लाग्दैन। यिनलाई देशको माया छ र देश बनाउने हुटुटी छ यिनीसँग। त्यस कारणले दूरगामी दृष्टि भएकाहरू कसैको पछि लागेर समूहको पछि बस्दैनन्।
समूह बटुलेर आफू नेतृत्व गर्छन् र समूहलाई पछाडि लगाउँछन्।
अब हिजोको दिनमा बालेन्द्र शाह आएन भनेर रोइला गर्ने हर्क साम्पाङलाई चिठी पठाए अर्थात् निम्तै पठाउँदा पनि उहाँ आउनु भएन। बोलाएको ठाउँमा नआउने, बालेन्द्र शाह म यहाँ जान्छु भन्दाखेरि देख्न भेट्न नआउने, तर जहाँ जहाँ बालेन्द्र शाह जाँदैनन् त्यहाँ चाहिँ मैले देख्न पाइनँ भनेर रुई कराई गर्नु चाहिँ कतिको उचित हो?
एउटा पात्रलाई धेरै बढावा दिएर तर्क गरिरहनु पनि हुँदैन। यस कारणले कि हर्क साम्पाङको सामाजिक सञ्जालमा आएका क्रिया प्रतिक्रिया र उनीमाथि गरिएका गाली गलौज हेर्ने हो भने उनीसँग तर्कै गर्न मिल्दैन जस्तो मलाई लाग्छ।
अनि
उनका शुभचिन्तकहरूले बोलेको शब्दको चारवटा गाली दिन्छन्, किन बोल्नु? बरु त्यस्ता मान्छेको बारेमा नबोलिदियो सकियो।
त्यसो भए बालेन्द्र शाहको विषयमा बोल्नुहुन्छ त? बालेन्द्र शाहले रोस्टममा दिनुपर्ने जवाब उहाँले रोस्टम त दिनुभयो, तर रोष हान्ने ठाउँमा गएर दिनुभयो कि त्यो अलि उचित भएन कि?
हजुर, एउटा कुरो चाहिँ के हो भने बालेन शाहले रोस्टममा बोल्नै पर्छ भन्ने हो भने 2079मा कानुन किन बनाइयो? प्रधानमन्त्री अनुपस्थित हुन पनि पाउने भनेर। आफूलाई अनुकूल पर्दा बालुवाटारबाट देश चल्छ, आफू प्रतिपक्षमा या त बाहिर बस्यो भने हिजोको कानुन कार्यान्वयन गर्न पाइँदैन भन्दै कसैले व्हिप जारी गर्दाखेरि जब नयाँ आउनुभएको प्रतिनिधिले त्यसलाई चाहिँ नि ठुलै इस्यु बनाएर समाइदिनुहुन्छ, स्वीकार दिनुपर्छ।
त्यसो भए बालेन्द्र शाह रोस्टममा आएर जवाफ नदिनु, हिजो केपी शर्मा ओलीले बनाएकै संविधानलाई टेकेर उनले जवाफ नदिएका हुन्?
होइन, आवश्यक नदेखेर मैले मेरो कर्तव्य, सुन्नुहोस् न, मैले मेरो कर्तव्य मात्र पुरा गर्ने हो, बोलेर सुनाउने होइन भनेको छैन।
प्रतिपक्षको जवाफ,
पटक पटक काम गर्ने हो के, बोल्ने होइन। बोलेर के भएको छ, काम गरेर केही भएको छ। त्यस कारणले काम गर्नको लागि चाहिँ साथ र सहयोग दिने हो, बोलेर समय बर्बाद गर्नु कुनै औचित्य छैन।
प्रतिपक्षलाई जवाफ दिनु पर्दैन प्रधानमन्त्री भइसकेपछि, जनतालाई बधाई दिनु पर्दैन।
अब बाँकी छ त, भोलि पर्सि खुल्दैछ त, संसद खुलेपछि अब त्यसपछि प्रतिपक्षलाई दिने कुरा, जनतालाई दिने कुरा र चाहिँ जुन सांसदहरूसँग समन्वयकारी भूमिका पक्कै आफ्नो कर्तव्य निर्वाह गर्नुहोला।
चितवन जाँदै गर्दाखेरि प्रधानमन्त्रीले आफूले भोट हालेको स्थानमा अर्थात् आफूलाई जनताले जिताएको ठाउँमा चाहिँ उहाँ एकचोटि पनि उपस्थिति हुनु भएन भन्ने खालको आरोप लागेको थियो।
हजुर,
सौराका विभिन्न क्षेत्रमा घुम्न सक्ने प्रधानमन्त्री के आफ्नो मतदाताहरूलाई भेट्नलाई चाहिँ समय मिलेन उहाँको?
पक्कै पनि उहाँले आफ्नो कर्तव्य निर्वाह गर्न अब केही दिन बाँकी छ, 100 दिन पुग्न। 100 दिन पुगिसकेपछि उहाँले कर्तव्य पुरा गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
तर 100 दिनभन्दा पहिले नै जनताले चाहेको कुराहरू त उहाँले दिन गनेर बस्ने हो त। सेवा दिनलाई त रिजल्ट निकाल्ने त 100 दिनमा हो, त्योभन्दा अगाडि त परीक्षा त दिनुपर्ने होला नि,
हजुर, यो पक्कै पनि दिनुभएको छ नि।
कि परीक्षा चाहिँ 100 दिनपछि दिने?
जस्तो एउटा कुरो के हो भने हामीले चाहिँ बालेन शाहको विषयमा अथवा चाहिँ नि अहिलेको सरकारको प्रतिपक्षको भूमिका निर्वाह गर्दै हरेक कुराका टीका टिप्पणीहरू गरिरहेका छौँ। राम्रो पक्ष यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक भनेर औँल्याउने दिन त आउँदैछ नि। त्यसपछि क्रियाको प्रतिक्रिया दिँदै जाने र भेट्दै जाने, हुँदै जाने र समीक्षा गर्ने बाटाहरू त सुरु हुन्छ नि। सकारात्मक त भोलि मैले भनिसकेँ त, स्थानीय चुनाव आउँदैछ, चुनावमा फेरि पनि रासपाले जित्नु छ, जित्नका लागि पनि जनताको मन जित्नुपर्छ। त्यो पक्कै पनि रासपाका नेता कार्यकर्ताले त्यो कर्तव्य पुरा गर्छन् भन्नेमा म आशावादी छु।
अब मन कति बेला जित्नुहुन्छ? उहाँहरूले लगेर होल्डिङ सेन्टरमा राखेको जनताहरू जो यति बेला बिचल्ली परेको भनेको छ, होल्डिङ सेन्टरका साहुहरूले केही दिनभित्र खाली गर्नु भनेर आदेश पनि दिइसकेको छ, अर्थात् पत्र काटिसकेको अवस्था छ। अब मन कति बेला जित्ने? चुनावको अघिल्लो दिन जित्ने हो कि आफूले गरेको कामको पनि व्यवस्था मिलाउने
पक्कै पनि सरकारले आफ्नो कर्तव्य निर्वाह गर्दै सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई त लाल पूर्जै वितरण गर्ने कुरासम्म सार्वजनिक भइसकेको कुरा छ।
हो?
अब हामी करिब करिब दोस्रो हप्ता प्रवेश गरेका छौँ। तेस्रो हप्ता पाउने भनेको एक हप्ता कुर्नुपर्छ। एक हप्ता पछि चाहिँ के भएछ भनेर खोज्ने दिन आउँछ। प्रतीक्षा गरौँ, पक्कै सुकुम्बासीले अन्याय सहनु पर्दैन।
अनि अहिले सुकुम्बासीले जुन खालको पीडा भोगिराख्नु भएको छ त्यसको चाहिँ क्षतिपूर्ति बेहोर्नुपर्छ।
अब राज्यले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। घाँस बाँस र कपासको जिम्मा संविधानले दिएको छ, त्यो प्रत्याभूति जनतालाई देखाउनु पर्छ र त्यो दिनु पनि पर्छ।
देला
अहिलेसम्म होल्डिङ सेन्टरमा सरकारले हेरेर राखिरहेको छ भने बाँकी व्यवस्थापन पनि सरकारले गर्नुपर्छ, त्यो कर्तव्य हो।
लाल पूर्जा दियो भने उहाँहरूलाई कहाँबाट दिने, कहाँ कुन ठाउँ दिने भन्ने खालको बहस यति बेला।
त्यो चाहिँ अब यस्तो सरकारले तयार गरेका कुराहरूमा अहिले अनौपचारिक रूपमा हामीले बहस गर्नुभन्दा पनि औपचारिक रूपमै त्यसको चाहिँ लेखाजोखा र प्रमाणित हुन्छ भन्ने।
अब यो सरकार टिक्दैनन् भन्ने खालका ज्योतिषहरू सामाजिक सञ्जालमा छरपष्ट देखिएको छ, अभियन्ताको नाममा भविष्यवाणी गरिराख्नु भएको छ।
यस्तो ज्योतिष र अभियन्ता फरक चिज हो। जो ज्योतिषको नाममा भविष्यवाणी गर्नेहरू जति धेरै जैसीहरूको चाहिँ जैसी हेरायो मन डरायो भन्छन् नि, भविष्यवाणी हामीले हेरेका छौँ र सुनेका छौँ। कुनै पनि हालतमा कोही कान काट्ने भए, कोही गर्दन काट्ने भए, कोही चाहिँ पेसा छोडिदिने भए, कोही पशुपतिमा गएर कसम खाने भए, हरेकका सबैका भविष्यवाणी 182 आउँदाखेरि चकनाचुर भएको छ। त्यस कारणले भविष्यवाणीलाई चाहिँ तत्कालीन पेसा भनौँ, किनकि उनको भविष्य उननै हेर्न सक्दैनन्, अरूको भविष्य के हेर्ला। यो मनगणन्ते भविष्यवाणी भन्दा पनि साँच्चै नै भविष्यवाणी हामी यो 21औं शताब्दीमा कति विश्वास गर्छौँ?
होइन, तपाईँहरूमाथि प्रश्न गर्छन् क्या, तपाईँहरू जस्तै वक्ताहरूले अभियन्ताहरूले के भनिरहेका छन् विश्लेषणहरूले भने यो सरकार असफल हो, साँच्चै काम गर्थ्यो भनेदेखि दिउँसोको झल्को बिहानले देखाउँछ भने चाहिँ झन्डै 3 महिना बित्दासम्म त केही त हुनु पर्थ्यो नि भनेर प्रश्न गर्छन्।
हजुर,
उहाँहरूको भविष्यवाणी अनुसार चाहिँ यो सरकार लगभग ढल्छ भन्ने हो कि?
यस्तो हो। अब कसलाई यो सरकार ढलिदियो भने फाइदा हुन्छ भनेर चाहिँ कल्पना गरेका छन्, उनीहरूले सरकार ढल्छ भन्ने देख्छन्। यो सरकार 5 वर्ष टिक्छ भनेर कसलाई फाइदा हुन्छ भनेर चाहिँ कसले कल्पना गरेका छ, यो 5 वर्ष केही पनि हुँदैन, किनकि दुई तिहाईको सरकार 5 वर्ष टिक्छ भनेर भन्छन्, किनकि त्यो दुइटैको भविष्यवाणी हो। सरकारसँग आशा गर्नेहरूले दुई तिहाईको सरकार छ, यिनले राम्रोसँग काम गर्छन्, 5 वर्ष टिक्छन्। सरकारको विश्वासै नगर्ने र सरकार ढल्देदेखि त्यताबाट रोजीरोटी चल्थ्यो भन्नेहरूले यो त ढलिहाल्छ, यो मर्या भोलि बेर त पालो मेरै हो भन्ने हो। अन्यथा सरकार के कारणले ढल्छ? सरकारले आफैले गएर सरकार ढाल्दाखेरि पनि संसद ढल्दैन, संसदै ढाल्दाखेरि राष्ट्रपतिले स्वीकृत गर्नुपर्छ, स्वीकृत हुँदैन, के हुन्छ, कसरी ढल्छ?
त्यसो भए
यदि मजाकले कुरा गर्दै गर्दा नि 182मा 20 जना फुटेर सरकार ढल्छ, 50 जना घटेर सरकार ढल्छ, तै पनि ढल्दैन। भनेपछि सरकार ढल्दैन र सरकार टिक्छ भन्ने आधार त त्यहाँनिर छ नि। जब सरकार संसद विघटन हुन्छ, के कारणले हुन्छ, कसले गर्दैछ हुन्छ, त्यसलाई फेरि संसद विघटन गर्ने आधार के छ? 2 वर्षसम्म यो सरकारलाई खबरदार गर्न पाइन्छ, तर राजीनामा देऊ भनेर चाहिँ नि अविश्वास दर्ता गर्न पाइँदैन, कानुन छ त। भनेपछि सरकार ढल्छ, सिधिन्छ, भत्किन्छ भन्ने भनेको चाहिँ के हो भने मनगणन्ते कुरा।
मनको लड्डु घिउसँग।
बस यो सरकार भोलि ढलिदियो भने पर्सि त म फलानासँग गए जान पाएँ भने कतै एउटा मन्त्री त पड्काइहाल्छु कि भनेर सपना देख्नेहरूले यो सरकार ढलिहाल्छ, म मन्त्री भइहाल्छु भन्ने हो। हामीलाई यो सरकार 5 वर्ष टिक्नुपर्छ देश जनताको लागि पनि।
त्यसो भए त्यसकै जवाब स्वरूप हो त प्रधानमन्त्री बालेन्द्र शाहले चितवनबाट दिनुभएको अभिव्यक्ति, हामी गियर 4मै हालेर कुद्छौँ, स्पिडमै छ गाडी, ठाउँमा नपुगी बस पार्कमा नपुगी गाडी रोकिँदैन भन्नु।
त्यसको मतलब चाहिँ यहाँ टिका टिप्पणी गर्नेले जे पनि गर्छन्, ब्रेक लाउनु पर्दैन भनेर चाहिँ कसैले क्रिया प्रतिक्रिया दिएको पनि पाइन्छ। आवश्यक अनुसार गियर तल पनि आउँछ, माथि पनि जान्छ। गियर लाउने भनेको आवश्यक अनुसार जतिखेर गाडीको गतिले मागेको गियर चेन्ज हुँदै जाने हो र ब्रेक त्यहाँ लाग्छ जहाँ निश्चित ठाउँ पुगेपछि। यो सरकार निश्चित काम गरेर अब ब्रेक लाउने बेला भयो है नभनन्जेलसम्म चलिरहन्छ भन्ने कुरा।
के तपाईँको विश्लेषणमा अहिलेको बालेन सरकार भनेको चाहिँ अन्तरिक्षमा हिँडेको रकेट हो?
त्यसरी भन्दा पनि मैले पटक पटक भन्ने गरेको छु, यसले द्रुत गतिमा कछुवा स्पिडमा खराएको ताल, त्यो मैले किन कछुरा र खरायो भनेको छु नि, कछुवाले चाहिँ आफूले आफैलाई छेक्छ के, यहाँ पनि चाहिएको छ के।
तपाईँले एट्याक गर्दा पनि कछुवा लुक्नुपर्छ, मैले एट्याक गर्दा नि कछुवा लुक्नुपर्छ। गति त्यता जानु पर्यो, खरायो रफ्तार चाहिएछ। तपाईँले रकेटका कुरा गर्दै गर्दा खराएको चालमा देश विकासका लागि रफ्तार दिनु छ। त्यो रकेटको गतिमा जानको लागि खराएको गतिलाई पछ्याउँदै रकेटको गतिमा पुग्नको लागि चाहिँ हामीले केही समय कुर्नु पर्ला, तर पालो रकेट गतिमै हो।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।